All new Apache RTX.
जितेर डोमिनेन्टै गरे।
डोमिनेन्टै गरेको थियो नि। चाइनिज भयो नि बाइक चाहिँ बनाएकै हो। Something like a Honda, not bad होइन। इन्डिया पनि इनलाइन फोर नै हो। तर हिजो अस्ति केटाहरूले खतरै बजाइदियो क्या हो बाइकको, आज चाबी दिनै मानेन त। फुल रेप गर्नु मिल्छ एकचोटि है? ल भाइ यता देखाउँ। सही हो ल, दामी। केटाहरूले यहाँ बाइक बुक हानिसक्यो यार।
बस मिलाउँ न त, अनुदेखि कुरा।
हजुर, 99मै क्रुज भयो।
अरू स्पिडमा नि मिल्छ होइन? ए, क्रुज कन्ट्रोल।
ए भनेपछि जति स्पिड चाहियो त्यतिमा तपाईँको त्यो प्रेस गऱ्यो भने त्यो लक भयो। Hello, hello. Mic testing, 1 2 3 1 2 3. So hello and namaste everyone. सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। र म छु अहिले भ्रिकुटी मण्डपमा, नाइमा नेपाल मोबिलिटी एक्सपो 2026। र भर्खर मैले यहाँ स्कुटर पार्क गरेँ। हाम्रो पार्किङ चाहिँ बिजोकै रहेछ आज। गाडीहरूमा आउने प्लान छ भए चाहिँ अलि विचार गरेर आउनु होला, पार्किङ छँदै छैन। बल्ल तल्ल रिक्वेस्ट गरी गरी एउटा स्कुटर चाहिँ मैले भित्र छिराएँ। अब म चाहिँ अहिले भित्र जाँदैछु। अब केटाहरू आइसक्यो कतिजना होइन। Let's see के हुन्छ। यसपालि चाइनिज ब्रान्डहरू धेरै छ नाइमामा। सो अब भित्र गएर हेर्नुपर्छ है त। सबसे फर्स्टमा टिकट काटौँ। ल, let's go. Entrance चाहिँ यही हो, यताबाट एन्ट्रान्स छ। टिकट काउन्टर यता रहेछ। यसपालि टिकट काउन्टर चाहिँ अलि म्यानेज गरेर रहेछ। Thank you. Finally ticket काट्यो। जेनरलको चाहिँ 200 छ। तपाईँको स्टुडेन्ट आइडी कार्ड छ भने चाहिँ 100 रुपिस छ। अनि क्युआरबाट खल्तीबाट ट्रान्सफर के अरे पेमेन्ट गर्नुभयो भने चाहिँ 15% क्यासब्याक आउँछ है त। ल, माइक कनेक्ट भइरहेको कि होइन? भइरहेको रहेछ। Let's go. जाँदा हुन्छ। टिकट दिएँ। आहा। सुरुमा म्याक्सस, यतापट्टि निसान। गर्मी, लास्टै गर्मी। गाडी भन्दा नि बाइकतिर लागौँ न होइन, हामी त बाइकर्स पऱ्यौँ। गाडी चाहिँ म खालि सरसट यसो देखाइदिन्छु। यो यता बिवाइडी।
BIC छ यता। यो चाहिँ अहिले नयाँ आएको मोडल हो। यहाँ त पुरै क्याम्पिङ सेटअप रहेछ, टेन्टहरू। ग्लोबल आइएमई फाइनेन्सहरू पनि अभाइलेबल छ। ओ यो हो नि त फोर्ड। हेलो जेदाई, वाट्सअप? सब गुड? बिजी? कति बिजी दाइ? हाम्रो जेदाई भेट्यो। तपाईँको पोस्ट देखिरहेको इङ्गेजिङ सब चाहिँ यहाँ छ ल। हाम्रो यता आएर चाहिँ टेस्ट पनि गर्न सक्नुहुन्छ होइन। यता आउँदैछ। रेड बुल, फोर्ड ऱ्याप्टर, बवाल छ यार गाडी। फुल्ली ऱ्याप गरेको छ फोर्ड पनि, मजाको छ। यता आएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ रेड बुल स्टलमा फोर्डको। यता के छ हालखबर?
ठिक छ, तिम्रो के छ?
सब ठिकठाक। गर्मी है तर हप्पै लास्टै हप्प।
अति गर्मी।
म त तपाईँको अलिक पछाडि पछाडितिर होला भन्दा अगाडि नै रहेछ। सर हुन्छ त, म एकचोटि यसो है त।
ल मजाले
ल सेफ, ल let's go. यता छ सबै। मेरो साउन्ड चाहिँ कतिको क्लियर आइरहेको छ त्यो चाहिँ थाहा छैन। नोइजी नोइजी छ, क्राउड धेरै छ। के यता छ सिप्रदी टाटा आइकार। यो कुन हो? आइकार V23। यो V27 र V23 रहेछ। यता चाहिँ टाटाको टियागो र कुन हो यो? टाटा पञ्च, यतापट्टि पञ्च छ। Toyota RAV4, Toyota Hilux, यता चाहिँ चेरी। यताबाट हामी बाहिरतिर लाग्छौँ। तिमीहरू यसरी सुटुक्क सुटुक्क आइदिने भने यार।
कस्तो सुटुक
म त 1 बजे आइसकेको थिएँ, म त भित्र छिर्सकेँ।
तिनचोटि फोन गरेँ यसलाई उठाएन।
म जाममा चाहिँ हो, जुन बेला जाम रोकेको बेला कल आउनु न, रोक्यो चलाएपछि ठ्याक कल गरे अरे।
यस्तो छ पारा केटाहरूको।
को तपाईँ सुतिरहेको होइन?
सुजित दाइहरू त अघि नै आइसक्यो खै, भित्र छ अरे।
अघि हामी सँगै आएको।
ए हो र,
केटाहरू चाहिँ उता बौद्ध केटाहरूसँग आएर रहेछ।
जाउँ न त एकछिन, ऊ निस्किन्छ अरे।
अब हामी बस्दैछौँ, जाउँ।
म निस्किन्छु।
निस्किनु किन?
बाइक बुक गरिसक्यो केटोले।
1 बजे आएको।
कुन बाइक? कन्ग्राट्स।
कोवेको 450 SR।
450 SR CF Moto?
Kobe
ए कोवे आरआर कि एसआर?
SR के आरआर
आरआर
आरआर हो।
एसआर।
आरआर SR 250 1550।
कति? 1550। बधाई छ।
बुक चाहिँ होइन, Yes, almost kind of. म पहिला सबै रिभ्यू हेरौँ होइन, त्यसपछि बल्ल क्या अब यत्तिकै अन्दाज लिने।
Almost ठिक छ, हान्दिनँ। ठिक छ ठिक छ। ल अब के लागि हान्नु लाग्यो?
म त निस्किन्छु अब,
हो ल,
खै कहिले बस्ने हामी खै अब
हेरौँ न नि, राइड गरौँ न।
केटाहरूले यहाँ बाइक बुक हानिसक्यो यार,
बस मिलाउँ न त। अनुदेखि कुरा अरे अस्ति कुरा मात्र हो, तर हामी चाहिँ हान्थ्यौँ एउटा राइड।
यस्तो छ। ल अब हामी भित्र छिर्छौँ, हेर्छौँ के के छ। ल एलेक्स भाइ र म चाहिँ अहिले लाग्दैछौँ भित्र। दुई भाइ भाइ।
दोनो तपाईँ
ल यता हुन्डाईको छ, हुन्डाईमा मोहित होला नि, हाम्रो मोहित भाइ कहाँ गयो? देखेन देखेन। यता लिप मोटरको छ, पिजिओट। अनि तिमीहरू अघि टिभीएसकोमा थियो भने होइन?
अगाडि छ टिभीएसको।
ए उता गएर यता आएको?
म ऊ यिनीहरू यहाँ प्रोटोनमा रहेछन्, म एक्लै भड्किरहेको थिएँ अनि ट्याक्क देखिहालेँ यिनीहरूलाई, अनि च्याप्पसँग आएको थिएँ। केटाहरू कहाँ भने खै
बजाजको चेतक यता छ। अहिले नयाँ लन्च गरेर इभी स्कुटरहरू C250i। यो के हो, टेलिस्कोपिक हो कि के हो यो?
ओरिजिनल चिज होला।
पुरै सस्पेन्सन कभर छ त यो। टिएफटी कन्सोल कि एलसिडी हो? पुरै क्रिस्टल कटमा निकालेछ टेल लाइट पनि। ल हामी छौँ अहिले चेतकमा। हामीलाई कफीबाट स्वागत भएको छ हाम्रो। चियर्स।
म नि माथिको त कफी लिनु
ल स्कुटर हेर्दै गरौँ ल। एमजी मजेस्टर कहाँबाट? यता यता त होला
गाडीतिर नलाग्नु होला
गाडी। अब सर बाटो पारेर यसो देखाइदिउँ न होइन, कुन कुन ब्रान्ड छ।
दुई पाङ्गे एक्सपर्ट पऱ्यो हामी, चार पाङ्गे
त्यही मैले सुरुमा त्यही भनेको थिएँ कि भ्लगमा, अब आफू पऱ्यो टु व्हिलर इन्थुजियास्ट होइन। यता छ अमौडा अमौडा अमौडा। यता छ महिन्द्र। महिन्द्रको नयाँ गाडी आयो क्या,
महेन्द्रको
कुन हो यो? XEV 9 A 9S। आहा कस्तो हप्प हौ भित्र त,
यो फेस कटिहाल्यो, त्यसपछि अलिक खुल्ला खुल्ला हो।
अलि खोला खोला हो। टिभीएस त यहीँ रहेछ नि। आरटिएक्स हेरौँ न त। अहिले टिभीएसले चाहिँ दुईवटा मोडल नयाँ लन्च गरेको छ। एउटा लन्च त नभनौँ, सोकेस। यो टिभीएस पनि यो छिटै आउँदैछ। टिभीएसको एक्स के हो यहाँ त पुरै ट्याबै हालेको छ त। सिङ्गल साइडै स्विङ आर्म छ। म चाहिँ खासमा यसको लागि आएको, the all new Apache RTX। Launch चाहिँ भएको छैन यो बाइक। बवाल लाग्यो है मलाई त। सबसे बेस्ट पार्ट चाहिँ मलाई यसको हेडलाइटै होला क्या,
ऊ चाहिँ यस्तो आउँछ लागेन त
लेजेन्डरीको रहेछ। यो कलरले गर्दा हो क्या, यो कलर अहिले चाहिने भन्दा बेसी नै भाइब्रेन्ट छ क्या यो।
लाग्यो। त्यो त अलिकति क्याची कलर राख्दा मात्र होला कि यिनीहरूले, नत्र
टिभीएस अहिले अलिक प्याक छ यता, अहिले एकछिनमा फेरि आउँला। अनि यो चाहिँ अर्बिटर अस्ति भर्खर लन्च गरे हो यो टिभीएसले।
अर्को एन्टर्क छ नयाँ कलरमा र एन्टर्क 150 यो पनि हो, बुकिङ ओपन भइसक्यो। यो चाहिँ एन्टर्क 150।
बिहा लागिसकेको रहेछ।
खोइ यो
जाउँ न, हाम्रो मालबाट जाउँ न, हाम्रो मेन त्यो मसला हेर्न जाउँ कि किन यता शान्ति।
जम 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 जम। अपाचे 160 4V अस्ति भर्खर लन्च गरेको यो पनि।
यही हो, सेम यही हो।
यो बाइक र गाडी पुरै मिक्सअप छ त यार, आधी आधी।
म त सुरुमा चाहिँ ल मलाई पहिला गाडी छिरेर जानुपर्ने होला सोचेँ।
गाडी पनि छ, इभी पनि हाल्दा छ, बाइक पनि हाल्दा छ, सबै मिक्स म्याक्स रहेछ। मान्छेहरूलाई धेरै कन्फ्युजन नहोस्, सजिलो होस् भनेर होला सबै एकै ठाउँमा भयो, बाइक गाडी स्कुटर होइन। यता वाचिङ रे, वाचिङ उलिङको रहेछ यो त। यो हङ्ची
पनि
एसयुभी अफ स्कुटर्स रे।
अलिकति टेम्पो
यता के हो यो एसयुभी अफ? ए एनडीको आइसक्यो नेपालमा? एनडी पनि हेरिदिउँ न एकचोटि। ए नयाँ त एनडी
यसको खास हेरी होइन, रेन्ज त्यति धेरै रहन्छ यसको।
यसको। म अगाडि लुक्स त के हो
Kind of looks like cross fire.
त्यो के नयाँ आएको चाहिँ फ्लाइगन कि के हो? म चाहिँ अहिले एनडीमा बस्दैछु। म बल्की रहेछ त स्कुटर त। मोड पार्किङमा छ, ब्रेक प्लस यो चाहिँ अन भएन। अब यो त हुँदिन्छ नि यार, फेरि हुँदैन। कति छ यसको प्राइस?
यसको 370।
370। कति छ रेन्ज यसको?
यसको कम्पनी क्लेम 160 हो, 110 दिन्छ।
110 है।
160 हो कम्पनी क्लेम, तर
हजुर,
कम्पनीमा डाइनोमा टेस्ट गर्छ, अब यहाँ रोडमा डबल लोड सामान लोड गर्दाखेरि अनि रेन्ज कम भयो है।
115। यहाँनिर।
Thank you.
हामी जाउँ, हामी जाउँ।
जम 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 एनडी पनि हेऱ्यो।
के हेऱ्यो?
अब एनडी इन्डी इन्डी
इन्डी
अब एनडी पछि के अब
इन्डी पछि के छ? के अरे
भिन्डी तरकारी के हो केरेन?
त्यो होस्, इभी के अरे स्कुटरहरू चाहिँ धेरै नै रहेछ है
हेभी टन्नै छ, फलचाल छ।
यसपालिको मार्केटले चाहिँ। जे होस्, कम्प्युटरहरू धेरै खोजेको रहेछ क्या
एक्ज्याक्टली त्यही त। एमजी यहाँ त अघि आएको होइन हामी अघि, त्यही त।
सबै गाडी। हामी घुमेछौँ यार एक ठाउँमा।
ए हुन्डाई यिनीहरू त अघि छिरा जस्तो लाग्यो, यताबाट भित्र निस्क्यौँ न।
यस्तो गरौँ न, उयो लिप मोटर्सबाट यता बाहिर निस्किन्छ, त्यहीँबाट एकछिन लास्ट गरौँ। बाइक जाउँ न, बाइक
त्यही जम जम ल। किया सेल्टस K3
गऱ्यो मलाई होइन।
ल त भाइ
यो वातावरण एकदम ह्यापनिङ छ।
ह्यापनिङ भइरहेछ। बाई the way आज चाहिँ नाइमा मोबिलिटीको थर्ड डे हो। थर्ड डेमा नि मान्छेको क्रेजहरू उत्तिकै छ, पार्किङ फुल होइन।
तपाईँले चाहिँ कता राखेर?
सकेसम्म मैले त भित्रै हालेँ, ठ्याक्कै एउटा स्पेस पाइहाल्यो, त्यो दाइले मलाई चाहिँ छिराइदिइहाल्यो भित्र।
मैले यताबाट, मैले चाहिँ उता यो निस्किन्छ नि, त्यहाँनिर एउटा ठाउँ पाएँ, त्यहीँ छिरेर। के बाइकमा कि स्कुटरमा?
म स्कुटरमा आएको, हेलमेट
सेम। ल ल ल ल, मैले त्यही सोचेँ हो क्या, पार्किङ पाउँदैन जियोस्।
पार्किङ पाउँदैन भने पार्किङ भन्दा नि मेन बाइक हो कि के त्यो हेलमेट हो कि कहाँ बोकेर बस्नु यार, त्यही भएर नि स्कुटर लिएर आएँ।
त्यही पनि।
फेरि पानी पनि पर्ने सिजन त्यही छ, रेनकोट राख्न सजिलो। अनि
भनेपछि सुदीप दाईहरू उता बाइकै स्टलमा होला।
उनीहरू बाइकको स्टलमा छ। मलाई फोन आयो। ल फाइनल्ली यहाँदेखि चाहिँ टु विलर बाइकको स्टल छ, सबसे फर्स्टमै छ होन्डा। अब होन्डाको एज युजुअल सबै त्यही पुरानै बाइक स्कुटरहरू छ होइन, नथिङ न्यू।
मै भनिदिन्छु, मैले देखिसकेँ यहाँ।
ल कुन कुन छ भनिदेऊ त भाइ।
जे होस्, होन्डाको सबै कम्प्युटर सेगमेन्टकै बाइक र स्कुटरहरू छन्। अब मेन चेन्ज भनेको एउटा कलर मात्रै, अरू त सबै सेमै छ।
त्यही त।
होन्डालाई यसपालि स्किप गरौँ होइन, no hate but still we have to see a lot of new things. Hello दाइ, ल हामी चाहिँ एथरमा छौँ। अहिले एथरको पनि नयाँ लन्च गरेछ।
एक्सक्युज मी सर, म एथरबाट। सो हाम्रो म एकछिन भिडियोमै भन्दैछु।
ए हुन्छ हुन्छ ल।
सो हाम्रो स्कुटरबाट चाहिँ हजुरको voice on command, voice on Ather भनेर नै फिचर आएको छ। सो त्यसमा हजुरले हाम्रो स्कुटरसँग बोलेर सानो हाम्रो फिचर्सहरू अफ अन पनि गर्न मिल्छ कि भोइसले नै।
ए भोइसबाटै भोइस असिस्ट भयो है।
सो जस्ट 2 सेकेन्ड्सको लागि, हजुर, जस्ट 2 सेकेन्ड्सको लागि भिजिट गर्नु।
ल एकचोटि यसो वक अराउन्ड गरौँ न है। ल thank you दाइ। यिनीहरू चाहिँ अहिले एथरको नयाँ मोडल रिज्ता 450X छ।
यसको डिसएडभान्टेज के भन्ने, खाली रहेछ।
ए यहाँ त खाली रहेछ। ए ब्याट्रीको लागि होला। ल म त भङ्ग देखेर है, हुन त भङ्गै छ, त्यो के को लागि गरे होला। ए यहाँ ब्याट्री त्यहाँ हालेर रहेछ ल देखाउनु।
उता जाउँ उता जाउँ, अल्ट्रा भोइलेट जाने हो क्या, एडभेन्चर बाइक हेर्नु परेन।
हो त्यो पनि हो। ल एथरमा पनि राम्रै जस मास ग्यादर भएको छ।
यस्तो अब हो यो हेर्ने हो क्या माल
ओ अल्ट्रा भोइलेट X47। ल this is the new launch. Ultra भोइलेटको नयाँ आएको बाइक यही छ, अल्ट्रा भोइलेट X47।
कहीँ देखा देखा जस्तो छ हेर्दाखेरि चाहिँ होइन।
त्यही त हेर्दा त अलिकति फेस अलिक फमिलियर छ कि,
कुन जस्तो लाग्यो तपाईँलाई?
खोइ के जस्तो लाग्यो भन्ने यार। अब
मलाई कुन लाग्यो थाहा छ?
कुन चाहिँ Ducati
Ducati super motard hyper motard
super hyper motard, hyper motard हो।
है, अलिअलि है
बस्न मिल्छ होला नि, ठिकै छ। ए सचेत दाइले फोन गर्यो।
थिङ्क छ, तर जाउँ हामी उता जाँदै गर्नु
ल हाम्रो सचेत दाइले फोन गर्नुभएको थियो, भित्र छिर्दैछु रे, हामी अल्ट्रा भोइलेटमा छ भने आउँदैछ अरे।
कहाँ हामी यहीँ जाँदै गरौँ न। यहाँ कतिजना कुद्नु गर्मीले पाक्यो।
ल ल सुजुकीको पनि नथिङ न्यू, लास्ट इयर जे छ त्यही छ।
यही नयाँ मेबी
रोयल एनफिल्डको अब त्यही गोन क्लासिक 350 हो, अर्को हन्टर
सेम यहाँ आउनु त्यो मार्केट आधी उधी बाइक चाहिँ चलाइसक्यो हामीले।
खै चलेछ त्यही त। ल यता रोयल एनफिल्डको छ।
ल अब दामी चलाउनु लाग्छ।
ल हल्दीमा छौँ हामीहरू, हल्दीबाट एक्जिट गर्दैछौँ। के हो यता हबिबी चाय रे,
अरबिक चाय
टी लभर्सहरूलाई यहाँ हबिबी चायमा यस्तो बसेर चिया सिया खान पनि मिल्यो। यता रिफ्रेसमेन्टलाई आइसक्रिमहरू छ एन्डिजको आयो।
ओ ल अब आफ्नो केटाहरूको टोली आयो। अब सिक्स प्राइम केटिएम बजाज त छैन होला है,
ल सिएक्स बजाजको देखेन यार मैले यसपालि, छैन सायद उसमा नाडामा गर्छ होला।
छैन नि त, अब देखाउन केही छैन।
मेन त यो हो नि 820, यसको लागि आएको हो म नि।
ओए अब यो हेरौँ न,
आहा WSBK जितेको बाइक
जितेर डोमिनेन्टै गरे नि
डोमिनेन्टै गरेको थियो नि। कति 42 lakhs कति भन्दै थियो होइन यसको, 44।
44
टेल लाइटै क्या सेक्सी छ यार। चाइनिज भयो नि बाइक चाहिँ बनाएकै हो। सिरेक्स मोटर म्यासिभै छ है। त्यही त मैले टेल चाहिँ यस्तो सार्प चाहिँ एक्सपेक्ट गरेको थिएन कि,
तर यो पनि यो टेल लाइट पनि कहीँ देखा देखा जस्तो लाग्यो, कहाँ देखा होला?
अलिअलि हल्का हल्का प्यानिकले V4।
पेनिकाले हल्का
अर्को यसको सानो भाइ भनौँ होइन, 500R, 500 RR यता छ। यो पनि नयाँ मोडल है फेरि, यो पनि नयाँ मोडल हो। यो चाहिँ बाइकर्स नेपालबाट डिस्ट्रिब्युट हुन्छ। सिङ्गल साइडेड स्विङआर्म, अहिलेको एक्जस्ट चेन्ज छ जस्तो छ।
हो ब्रेक भाइ।
यसको प्राइस कति भन्दै थियो?
यसको 15 लाख, 15 देखि 16 लाख समथिङ हो।
15 होइन होला यो हो।
यसको प्राइस कति छ? प्राइस
यसको प्राइस चाहिँ तपाईँको एमआरपी चाहिँ 1850 हो।
1850,
अहिले नाइमा पहिलाभन्दा बढायो।
बढ्यो हो पहिला भन्दा नि।
अहिले चाहिँ नाइमामा बुक गर्नेहरूलाई चाहिँ हामीले पहिलाकै रेट 1695मै दिइरहेको छौँ with updated version भनौँ न।
1695 with updated version है। ए यसको साउन्ड सुन्नु मिल्छ त?
आज अलिक गाह्रै छ,
आज गाह्रै छ
आज हिजो अस्ति बजाएर
तपाईँ स्याटरडे कि सन्डे आउनुभयो ठ्याक्कै।
हो? ए ठिक छ, नो वरिज।
सिबिआर हेर्नु, जेरेक्स मोडल हो सिबिआर।
जेरेक्स मोडल, तर यसको कति कति पार्ट्सहरू चाहिँ सिबिआरसँग नै रिजेम्बल गर्छ क्या।
मिल्न जुल्न जान्छ, तर सिबिआर भन्दा राम्रो छ यो।
राम्रो छ। यता यो छ, ल स्पोर्ट्स फेरिङमा यिनीहरू छ होइन। यसको नि यहाँ टेलमा चाहिँ यस्तो जी लेखेको छ। ल अब लागौँ हामी डट सेगमेन्ट CX 300X। यसको प्राइस चाहिँ 945 छ। अनि अर्को छ भिन्टेज टाइपको ZX 500F, something like a Honda, not bad होइन। यिनले पनि इनलाइन फोर नै हो।
पेट्रोलै हो नि यो होइन, पेट्रोलै हो नि त यो होइन।
र हिजो अस्ति केटाहरूले खतरै बजाइदियो क्या हो बाइकको, आज चाबी दिनै मानेन त, पुरै रेप बम हानेर। अब त्यही भएर साउन्डको लागि चाहिँ होइन अलिकति कम्प्रोमाइज गरिदिनु होला। बसेर हेरौँ होइन। मेरो डोमिनर भन्दा नि हल्का रहेछ त बाइक त। डोमिनरै 183 184 छ फर्स्ट जेन। यसको वेट कति छ? 175
कर्भ वेट चाहिँ 175 हो, ड्राई वेट चाहिँ 165।
65। ओहो, डोमिनर भन्दा नि 20 केजी लाइट रहेछ त। इनलाइन फोर नै हो नि है यो पनि। यसको साउन्डहरू के छ अहिले, सुन्न नमिल्ने छ कि?
खै हिजो अस्ति नै हिजो चाहिँ दिएको थियो, धेरै नै त्यो रेप बम गरेको इन्जिनमा केही इफेक्ट हुन्छ।
ए रेप बम धेरै गऱ्यो। त्यो त
कस्तो लाग्यो?
हाम्रो बाइकभन्दा हेभी के अरे लाइट के 20 केजी लाइट छ।
हाम्रो बाइक भन्दा पनि लाइट हो यो।
ए बसेर हेर न, इनलाइन फोर छ होइन, स्टिल कस्तो लाइट के बाइक। तिमीले त एक हातै सक्छ उठाउन भन होइन त, लाइट छ के भाइ।
फिलै आएन हेर त,
फिल अब साउन्ड अन भयो भने त आउँथ्यो, साउन्ड पछि हो।
साउन्ड सुनेपछि आउँछ।
प्राइस कति रे यसको?
यसको प्राइस कति भन्नुभयो?
15,50,000।
15.5। ल 15,50,000मा
10 लाख त इन्जिनलाई नै होला।
जेएक्स मोटोको इनलाइन फोर GX 500
यो मिटरसँग चाहिँ अलिकति केही गर्न पायो भने चाहिँ रेट्रो क्लासिक भन्दा पनि पुरानै जसरी त राखिदिनु त भएन नि।
है, अलिकति पुरानै। र यता चाहिँ प्योर डटमा छ
चाहिँ ट्र्याकमै चलाइसकेका छौँ हामीले।
CX 300X।
Bike चाहिँ मिठो छ। जाउँ न अब कोबे हेरौँ, कोबे
ल अब अर्कोतिर लागौँ, अब नेक्स्ट राइड ए के नेक्स्ट स्टलतिर लागौँ।
देखाइहालौँ। कोबे the most anticipated motorcycle in Nepali market.
Kobe,
ल्याइदिनु घुमाएर।
ल कोबे हाम्रो सफल भाइले बुक गरेको स्टल भनौँ होइन,
उसले चाहिँ 450 RRP book गर्यो।
आरआर सही
मलाई चाहिँ र्याली खुब हेर्नु रहर थियो।
यही होइन त। ल we are here.
ए दादा
यो त डकार हो नि यार,
दादा स्वाद ल्याउँदा यो अभि
यो त भ्याउँदैन होला नि हामीले, मैले त भ्याउँदैन यार, वाइल्ड ठुलो छ बाइक।
म त भ्याउँछु होला।
आफू छ 5'6 है, 5'6ले त यो भ्याउँदै भ्याउँदैन, ग्यारेन्टी हो। हुन त 8 हो। र्याली 450 डकार कोभे। यसमा फ्युल ट्याङ्कै तिनवटा छ, एउटा दुईवटा अनि यता एउटा छ, तिनवटा छ। यसको प्राइस कति छ?
यो चाहिँ आरी है, एक्सी चाहिँ छैन।
आरई हो, एक्स चाहिँ आएको छैन।
आउँदैन होला सर?
अब आउँछ चाँडै आउँछ आउँछ,
आउँछ, अझ योभन्दा बढी प्राइस होला।
योभन्दा बढी नै, अफकोर्स बढी नै।
यसको चेन्ज त के छ, एउटा इसियु चेन्ज छ।
त्यो त्यति नै हो। हजुरको यसको प्राइस चाहिँ 22 lakhs छ सर।
22 लाख,
अहिले चाहिँ अफरमा चाहिँ 19,74,900मा आइरहेको छ सर।
1974,900।
एकछिन बस्नु मिल्छ है?
ल त बसौँ बसौँ। ए सुहाउने यार बुढालाई, सही होला। हाइट भएको मान्छेलाई सुहाउँछ कि।
चस्मा लाउनु, चस्मा लाउनु।
ल कोबे र्याली 450।
ए त्यो खै बिजन मुख तान्दैन ए
ओहो ल, this is the Kove 450 RR। बबाल छ हो। Look at the winglet, LED projector छ, dual channel ABS, dual disc, 4 piston caliper. Rev हान्नु त एकचोटि।
यो कति? 250?
250 cc, त्यो 450 cc।
यो प्यारलल ट्विन हो, यो ट्विन सिलिन्डर हो यो।
त्यही भएर यसमा साउन्ड एकदम मजाको आएको क्या।
हजुर, ट्विन सिलिन्डर।
ए 250मा छ कोभेको RR 250,
250 होइन?
250 रे।
तपाईँले बुक गरेर
भाइ यो समाउ त एकचोटि, म नि बसेर हेरौँ। भाइ यताबाट आउन,
उयो पाउने रहेछ त दाइ।
सुहाउँछ?
साउन्ड उठाइदिइहाल्नु एउटा।
उठाइदिउँ क्या हो।
घर पछाडिको जग्गा जाओस्।
यसको प्राइस कति भन्नुभयो?
यसको प्राइस 1555 हाम्रो अफर प्राइस।
1555 अफरमा। ओके, अलि उताबाट हान न, कहाँ नजिक आयो भने टोक्रा। त्यो ग्रन्ट छ क्या यसमा, मिठो रहेछ साउन्ड।
उहिले कम हाल्न
न्युट्रलमा छ।
फुल रेप गर्नु मिल्छ एकचोटि
हुन्छ।
है। ल भाइ यता देखाउँ। लन्च कन्ट्रोल गरेको छ क्या?
लन्च कन्ट्रोल हालेर फुल बटनी आफै किनेर अब दाइ।
लन्च।
लन्च कन्ट्रोल चाहिँ डिएक्टिभेट कसरी गर्ने हो?
हजुर,
लन्च कन्ट्रोललाई अफ कसरी गर्ने हो यसमा?
लन्च कन्ट्रोललाई अफ।
थिचिराख्ने हो कि हो?
त्यो चाहिँ अलिक थाहा भएन है मलाई।
ठिक छ ठिक छ।
यो अहिले लन्च कन्ट्रोल छ कि बढ्दा 23मै रेटमा उमा छ कि यता हो लन्च त।
तपाईँको यस्तो भइरहेको छ क्या, तपाईँको अहिले यो अड्की आरपिएममा लक भइरहेको, फुल आरपिएम खोलिन्छ होइन, तर गियरमा मात्र खोलिन्छ क्या। लन्च कन्ट्रोल यसमा लन्च कन्ट्रोल हुन्छ क्या।
ए न्युट्रल मात्रै खोल्दैन हो। त्यो लन्च कन्ट्रोल अफ चाहिँ तपाईँको गियर पछि मात्रै जाने।
गियर राखेको तपाईँले गियरमा लगाउने, त्यो थिचिराख्ने, एउटा झन्डाको साइन आउँछ, त्यो झन्डाको साइन आइसकेपछि तपाईँ लन्च कन्ट्रोल स्टार्ट गर्छ क्या।
ब्ल्याक
त्यसपछि अनि फुल रेभले चाहिँ भाग
जान्छ। हो साउन्ड बबालै मिठो यार। 450 कति बिएचपीको हो यो?
म नि बसेँ
कति हर्स पावरको हो यो?
यो अराउन्ड 68।
68। टर्क थाहा होला?
टर्क चाहिँ 33।
33 समथिङ।
नआइडी स्लिप पाएको छ यसको बारेमा पढ्नलाई।
स्टक एक्जस्टमा यति साउन्ड मिठो भनेपछि एक्जस्ट चेन्ज हानेर बस्दा बवाल मिसफायर हान्छ यता।
भन्नु न,
पनि ट्राई गरेको छु, पनि feel.
You can see inline 4। चाँडै हाम्रो ग्रुपमा एकजना एकजना भयो भने आउँछ होला नि।
आएर
सही होला, दामी। राइट now म छु अहिले कोभेमा। 450 RR को साउन्ड सुन्दैछौँ हामीहरू।
कुलेन्ट बढिन्छ हेरेको, कुलेन्ट त बढिन्छ होला यसको।
कन्टिन्यू रेभ गरेछ।
ल यो भयो हाम्रो पनि। अब हामी जाने कता?
ल
केटिएम।
केटिएमतिर लागौँ। यो कोभेको यो कति 250 आर रहेछ। यो पनि ट्विन सिलिन्डर हो, दुइटा दुइटा एक्जस्ट छ, नेकेटमा छ।
यो चाहिँ सायद 250 हो,
यो नि कति 8 हो कि 9 लाख कति भन्दै थियो, 8.5 त्यस्तै त्यस्तै छ।
8.5 लाख, 8.5 लाख।
ल कोभेको र्याली
39।
प्योर डकार बाइक हो, सरी। ल अब ट्रायम्फको नयाँ चाहिँ T4 त होला नि होइन,
4.5। त्यो त्यस्तो केही छैन, इन्जिन त स्पिडकै हो, टेलिस्कोपिक
स्पिड 400, तर डिट्युन हो नि त यो त।
हल्का।
जम्मा कति हर्स पावर पनि कम छ नि यसको। यो स्पिड 400, यो T4। अहिले यो चाहिँ नयाँ लन्च गरेको छ ट्रायम्फको। टेलिस्कोपिक रहेछ नि सस्पेन्सन पनि, यसमा युएसडी छ, यसमा टेलिस्कोपिक छ।
त्यही त
ल work is just something we do between rides. सही हो। जाउँ भाइ, कहाँ जाने त अब?
यताबाट जाउँ न घुमेर
ट्रायम्फ पनि भ्याइयो। यता छ the British flag.
लगभग अल इन अल 22देखि 25,000।
गर्मी चाहिँ लास्टै गर्मी हो। के हो यो सेफ मोटो?
केटिएमतिर जाउँ। केटिएमको स्टलको बारे धेरै नै हल्ला सुन्यो होइन, अब गएर रियालिटीमै
एकछिन सेफ मोटो हेर्दै जाउँ न त।
सेम मोटो त्यस्तो केही छैन दाइ, त्यही नयाँ कलरमा त्यो ब्ल्याकमा अनि यो बबरमा त्यही।
बबर सिएलसी होइन यो?
सिएलसी बबर।
सिएलसी बबर छ।
यो 13,30,000।
13,30,000। बेल्ट ड्राइभ हो त यो?
हजुर, यो बेल्ट ड्राइभ भयो।
बेल्ट ड्राइभ होइन यो? Belt drive.
हजुर।
CF Moto dual छ। के CF Moto AE4 SC पनि छ। यो चाहिँ इलेक्ट्रिक हब मोटर रहेछ। CF Moto SR 450 र MT 450 चाहिँ नयाँ कलरमा आएको छ ब्ल्याकमा। यसको प्राइस चाहिँ अलमोस्ट 13 लाख छ अहिले। 450 MT full black. यो चाहिँ 250 डुअल।
त्यही हो। अझ केटिएम
एक्चुली बबरमा बसेर हेरौँ न। Let's try the bobber.
तैँले चलाउने देख्यो हौ,
जुन बस्यो त्यही सुहाउँछ क्या हो,
मान्छे राम्रो कि बाइक राम्रो? फिल कस्तो छ?
किसिमै छ नि। फिल
रिल्याक्स छ कि
रिल्याक्स त रिल्याक्सै छ। सस्पेन्सन अहिले हार्ड रहेछ त क्या।
दाइ?
हुन त बबरमा अलिकति यो नि 450 के भिट्विन हो होइन?
ल राम्रो छ। अब एकछिन सोरुममा गएर टेस्ट राइड हान्नुपर्छ। बबर स्टाइल क्लियरेन्स चाहिँ त्यहीँ, अब हुन त बबरमा त क्लियरेन्स त खासै हुँदैन। सो यादियामा छौँ, अस्ति भर्खर लन्च गरे नयाँ GT 80, it's a kind of maxi electric scooter.
यसर पनि ठिकै थियो।
यसको राइडिङ मोड्सहरू, हब मोटर हो क्या, बुट स्पेस पनि ठुलै रहेछ। ल त्यसपछि अर्को GS 70 छ, र अर्को यो पनि ब्याट्रीमा छ। के हो यो? यादिया किनेस, अपसाइड डाउन सस्पेन्सन।
पनि कहाँ बल्ल एउटा फोटो रहेछ, मसँग नि फोटो नभएर।
फोटो ल्याएन। ल हाम्रो मेरो अटोको दाइ हरि दाइ भेट्नुभयो।
अब राइडमा भेट्नुपर्छ फेरि।
Sure, next ride part 4।
आइसक्यो ride.
ल हाम्रो सचित दाइ पनि भेट्यो।
फाइनल्ली म त लास्ट लास्टमा आइपुगेँ, केटाहरूले सबै पुरै भ्लग स्लग बनाएर बवाल गरिसकेको छ यहाँ। अब एउटा त खाजा खान गइसकेको छ नक्साल, एकछिन हामी घुमाउँ।
को नक्साल गइसक्यो अरे, अनि यहाँ बोलाएर उता गएको?
सुदीप अब कोही आएन रे नि गएको रे।
ए फोन एकचोटि गरे हुन्थ्यो नि। ठिकै छ। ल ल यता पनि आयो।
बाइक के के हेऱ्यो?
बाइक त हामीले सबै हेर्दै हेर्दै आएको हौँ। एलेक्स कहाँ गयो?
अनि सबभन्दा मन परेको कुन बाइक हो?
ऊ त्यहाँ रहेछ। मलाई त कोभेको 450 RR दामी लाग्यो त।
बा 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 चलाउनै सक्नु
अब हुन त त्यो इनलाइन 4 हो।
हेरे छैन। अस्ति मैले फोटो मात्र खिचेर गएको कि, अस्ति त्यही त्यो अनलाइनको लागि फोटो खिचेर गराएर गएको, केही कुनै बाइक चाहिँ केही गाडी साडी केही हेरेन।
सबैले बुक गरेर गइसक्यो।
के उ त्यो 450 RR।
RR।
म एकछिन भित्र हेर्दै गर्छु है। ल केटिएमको स्टल चाहिँ एकदम युनिक छ, जेस पुरै अफरोड होइन, हिमाल पहाडतिरै गएर जस्तो। यताबाट पानी बगेर यताबाट यस्तो बगाइदिएछ। इन्ड्युरो 390 R KTM, यता एडभेन्चर are छ। गर्मी गर्मी साह्रो गर्मी। यतापट्टि ड्युकहरू छ, 250, 200, 390 एडभेन्चर। यता छ 250, एडभेन्चर 250। ल अब यता के ग्यारो, अहिले भाइरल स्कुटर भनौँ ग्यारोको। यो पनि वालछ्याल देखेँ मैले बाटोमा, रेन्ज धेरै छ यसको। एमएक्स छ, स्पेस एक्स छ, V15। अहिले म छु यहाँ मोर्बिडेलीमा। 252V bobber style, अलिक प्याक छ यता, अलिक राम्रो स्पट भेटौँ। ल twin cylinder belt drive bobber style bike हो,
अँ हुन्छ।
V twin engine हो, 250।
नाइस रहेछ।
Let's hear the sound. Sound सुनौ है।
चढौँ त।
साउन्ड म गरिहाल्छु है त एकचोटि गर्नु त।
त्यहाँ क्लच समात्नुपर्छ।
क्लच समात्नुपर्छ।
गियरमा छ, एउटा ल्याउनुहोस् न, गियरमा छ।
यो ट्विन सिलिन्डर हो। यतिजनाले रेभ हान्यो बाइक तातेर के भयो होला यार। ल आदित्य चाहिँ 250 RR बस्दैछ कोबेको इन्जिन। ए नाइस है ट्विन सिलिन्डरको। स्मुथ छ।
अहिलेको प्राइस 9,09,000।
ट्विन सिलिन्डरको मजा नै एक्जस्टबाट हो क्या, एक्जस्ट चेन्ज हान्नुपर्छ, बवाल साउन्ड हुन्छ। ल स्टकमा यति भनेपछि त। ल यता केटाहरू भेटेको अवस्था। हाम्रो विष्णु खरायो, हाम्रो दाजु छ, मुकेश छ, अनुप दाई, एलेक्स भाइ। एलेक्स र म अघिदेखि सँगै हो। ल है त यो चाहिँ हाने। ल हामी ब्याक टु फेरि जेडएक्स मोटोमै आयौँ।
यहाँ भिड थियो नि पुरै।
त्यही त हन्डा हन्डा छ अगाडि। सुरुमा म झट्ट हेर्दाखेरि त सिबिआरै भन्दा होइन त, सिबिआरको त्यो जुन 500 250 RR छ नि, त्यो इनलाइन ट्विन सिलिन्डर भयो कि, इनलाइन ट्विन हो क्या त्यो, प्यारलल ट्विन
सिबिआर हो तर सिबिआर भन्दा पनि मलाई त यामाको जस्तो क्या अगाडि हो हेडलाइटहरू यताउता यामाको जस्तो होइन।
यहाँ भएको।
R6हरू टाइपको।
R6 भन्दा नि खासमा यो डिआरएल त ठ्याक्कै त्यही नै हो, सिबिआर 250 RR छ नि, सबै सेम
R15
तलबाट हेर्दाखेरि तर R6को जस्तो पनि छ।
जस्तै। यो चाहिँ अलिअलि ल घुमी घुमी हामी चाहिँ फेरि जेडएक्स मोटोमा आयौँ। एक साउन्ड सुन्न पायो भने त यार, यसको चाबी दिएन। कति 180?
के बढी होला?
180 त होला नि, 200 हुँदैन यो। ओ 180, 180 55 R17।
यो रेस जित्ने बाइक यही होइन, यो पिरेलीको टायर हाल्नु रहेछ।
यो टायर हाम्रो डबलमा लाग्छ मजाले। होइन उसको CST हो। ओ यहाँ छ,
ए अँ, यसमा चाहिँ पिरेलीको
यसमा चाहिँ पिरेली हो। ल यसमा पिरेली चाहिहाल्यो नि।
रेस जित्ने यही होइन।
यही त हो नि अहिले WSB के world super bike Ivan Bros. यो कार्बन फाइबर हो क्या? ए होइन होइन होइन, ride by wire, keyless entry रहेछ नि त,
योभन्दा चाहिँ यो
किलेस एन्ट्री रहेछ कि। अँ न एरो एक्जस्ट रहेछ, हल्का छ क्या यो बाइक।
यो होन्डाको सिबी ऊ जस्तै छ यार, 500 होइन,
CB 500 app त्यसकै कपी हो, त्यो जस्तै होइन, त्यही नै हो।
सबै लामो यो
यो अलिकति अब अलिक कस्मेटिक चेन्ज गरेको छ।
हेर्नु लोगो नि हेर्नु के दिए अझै हो कि
यहाँ विङ्स भएको भए त होन्डा नै हो, तर एटलिस्ट त्यही सेपमा
यस्तो लाइट छ
लाइट छ, कस्टम लाइट छ अरे।
500को लागि चाहिँ धेरै लाइट छ। हो काका सोन रहेछ ल।
अनि
धेरै क्लासिक डेट त
इन्जिन हेर्दा सुजुकी 750 जस्तै छ क्या फेरि।
अलि बाहिर निस्केको एक्सपोज
बाहिर निस्केको क्या त्यो
साउन्ड त बवाल होला नि।
साउन्ड पनि मिठो छ।
250 भिटिन इन्जिन छ।
CF मोटो,
प्यारल इन्जिन
यसको आरपिएम चाहिँ डिजिटल रहेछ, बाँकी यो स्पिड आरपिएम डिजिटलमा रहेछ कि 1500 आरपिएम।
ए यो त स्पिडोमिटर चाहिँ
होइन, यो चाहिँ तिम्रो स्पिडोमिटर भयो, यो चाहिँ आरपिएम भयो।
स्पिडोमिटर त्यो भयो, आरपिएम चाहिँ यो आरपिएम मिटर भयो, यो टाइमिङ भयो, यो ट्रिप भयो, यो भइहाल्यो तपाईँको एक्सिलेटर, यो चाहिँ तपाईँको फ्युल भयो।
टाइमिङ, trip meter,
यो पनि एडजस्टेबलै रहेछ।
अनि बाँकी भनेको तपाईँको यो स्विचमै छ सबै। सिल्भर क्लच हो यो।
slipper clutch,
यो चाहिँ सबै मोडहरू चाहिँ यहीँबाट
यहीँबाट तपाईँको मोड हुँदैन हाम्रो।
CLC sound बबाल छ, प्यारलल ट्विन भयो नि। यसैमा इन्टिग्रेटेड रहेछ, इन्डिकेटर र टेल लाइट पनि, back light, number plate light भयो।
एक हल्का ब्लिप मात्रै गर्छु म। 89 89 एउटा सिङ्गल ब्लिपमा।
आमा के हो यो त? टप स्पिड कति 90सम्म जान्छ यो अन रोडमा?
90 प्लसै छ होला नि।
तपाईँको कम्पनी क्लेम चाहिँ तपाईँको 80 हो होइन सर, तर 80 प्लस नै जान्छ सर।
80? ए
फास्ट चार्जिङ सपोर्ट गर्छ।
99सम्म छ।
आरपिएम पिडब्लुआर
तपाईँको यसमा क्रुज कन्ट्रोल पनि छ नि सर, त्यसलाई तपाईँले चलाइराख्नु होइन, यो 99 भयो होइन,
हजुर, ए 99मै क्रुज भयो।
आफै चलाइराख्छ सर।
अरू अरू स्पिडमा नि हो मिल्छ होइन।
ए
ए क्रुज कन्ट्रोल
भनेपछि जति स्पिड चाहियो त्यतिमा तपाईँको त्यो प्रेस गऱ्यो भने त्यो लक भयो।
लङ रुटमा चाहिँ एकदम बेस्ट हुन्छ सर।
ल उडिरहेछ। हब मोटर रहेछ यो, हबै हो नि होइन त यो? हब मोटर हो। यादिया
सेन्ट्रल मोटर भएर चेन ड्राइभ हुनुपर्छ क्या यस्तो है।
त्यही त, सेन्ट्रल मोटरमा
के भन्छ त्यो सेन्ट्रल मोटरलाई त्यसलाई
ग्राभिटी
मोटर भएर होइन महँगो पर्छ नि त्यो हुँदाखेरि, जस्तो चेतकहरू यिनीहरू
महँगो छ। अझ योभन्दा यो महँगो जस्तो लाग्यो,
57।
त्योभन्दा यो महँगोवाला हो रेन्ज। यो चाहिँ सस्तो। सबसे महँगो चाहिँ कुन चाहिँ? ए उताको,
योभन्दा पनि महँगो थियो, महँगो हेरौँ न त, के सस्तो नि।
योभन्दा महँगो उता हो। GT 70
looks wise चाहिँ म्याक्सी स्कुटर
म्याक्सिस राम्रो छ त्यही त,
जिटी भनेपछि त कुदिहाल्ला नि हो।
तर यही राम्रो लाग्यो मलाई त, यस्तो लुक्स ट्याक्कै।
बब्बर
मोर्बिडेली CLC V twin बब्बर
बब्बर
सिस्टम काका बब्बर
252 सिसीको। टेल लाइट खोइ त्यस? ए यहाँ रे।
252को लागि लास्ट महँगो भएन भने ब्रो,
इन्डिकेटर पनि यहीँ हो, लाइट यहाँ
कति भन्यो यसको? कति प्राइस छ यसको?
9 समथिङ जस्तो लाग्यो।
9।
डिजाइनले गर्दा
डिजाइन भयो त्यो माथि, अब भिट्विन भयो नि त, भिट्विन भने नर्मली महँगै पर्छ।
क्या मिठो रहेछ साउन्ड,
यो कति हो? यो पनि ट्विन सिलिन्डर होइन?
1000 सिसी हो।
हजार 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 सिसी 1000 सिसी।
1000मा हे बस
म अलि भित्र
तर 1000 सिसी त्यस्तो बाइकले नदेख्ने यार।
बस्न मिल्छ होला है।
तिमीले ऊ हेऱ्यौ
ओहो अगाडिको त केही देख्दैन त है बाटो, मान्छे
कति रे यो?
अग्लो देखाएर
भ्याएन, अलिकति भ्याउला यो तल जाँदाखेरि। मोर्बिडेली कति 1000 सिसी होइन यो? 1000 सिसी V2 V twin
820 मात्रै छ।
820 मात्र भ्याउँछ हो त झन् डोमिनार भन्दा नि।
डोमिनार भन्दा हो।
भनेपछि यो सेन्टर स्ट्यान्ड भएकोले अलिकति हाइटमा भएको हो यो। ए यार यो त ठुलै रहेछ त,
820 भन्दा त धेरै होला हौ यो होइन।
होइन, डबल हो त्यही छ हो, त्यत्तिकै
820 मात्रै छ। बित्तिकै जान्छ भन्दा त्यो
हिटेड ग्रिप्स रहेछ नि त यसमा नि।
हिटेड ग्रिप्स रहेछ नि त है।
हिटर ग्रिप त ए
यो चाहिँ प्रिमियम भने यो हो क्या, इटालियन भने इटालियन नै, चाइना लिएर आउनु है, इटालियन हो।
मलाई त यसको टिक्क चलाउन सकिने होइन। प्राइस पनि 14 लाख छ कि। यो ट्युबलेस हो नि।
ट्युबलेस हो यो। तपाईँ रिममै थाहा पाउँछ नि, बाहिरपट्टि छ नि त। यसमा नि तपाईँ त्यही हो, स्पोक, ट्युबलेस स्पोक
यो बाइक चाहिँ सायद उता पुगेर लुक्ला पुगेर होला।
लुक्ला। यसमा नि बस्थ्यौँ न।
यो बाइक यो लिएर कहाँ गएको थियो?
हाम्रो
उसले लिएर गएको थियो नि यो बाइक लद्दाख उम्लिङला लगाएर लिएर।
मर्बिडेली गियर न्युट्रलमा छ।
यो त बटाउन मिल्छ होला।
यो पनि ट्विन होइन यो?
ट्विन हो।
साउन्ड अलिकति घ्यार छ है।
प्यारलल भएर हो, सानो भएर। एडभेन्चर अहिले सानो पनि आइहाल्छ। त्यसको पनि छैन नि साउन्ड,
जुन तपाईँ कोभीको 250 छ नि त्यसको साउन्ड क्या मिठो थियो कि, त्यसको पनि छैन।
त्यसको पनि छैन नि।
र यो बाइक इम्पोर्ट गर्ने चाहिँ टोयोटा जसले इम्पोर्ट
मर्बिडेली लुक्स चाहिँ राम्रो छ, जे अलिकति सार्क फेस छ कि, सार्कको अगाडिको नोज हुन्छ नि त्यस्तो निकालेर
अलि युनिक छ। कुनै कुनै बाइक जस्तो कपी छैन दाइ, अलि युनिक छ।
अलिक युनिक छ।
अब कपी भन्नाले अघि फर्स्टमा गऱ्यो हेर्नु थाहा हुन्छ कुन बाइकको कुरा गरे हामीले चाहिँ।
ट्विन सिलिन्डर। त्यहाँ हेरौँ न 500मा, 500 पनि छ नि।
500 In 6 to 8 months अर्को एउटा पनि हो।
Let's go, let's go, let's go. ए होइन, यो त 250X हो, अहिले नयाँ आएको मोडल।
250 नयाँ हो यो।
ओइल कुल हो यो कि लिक्विड कुल हो? ओइल कुलमा रहेछ।
यो मात्रै बस्यो
यसको त क्लियरेन्स अलिक कमै छ जस्तो। के छ, हल्का छ?
ओभर हल्का
अपसाइड डाउन युएसडी नै रहेछ। यो 5 गियर कि 6 गियर हो यो?
छ
6 गियर हो?
चान्स हुन्छ ब्रो यसको त।
618 कति छ? 618 होइन?
620 जम्मा 690 900 भनिन्छ, अब 620 भनौँ।
620? 620, 6,20,000।
हाइट कति छ यसको?
एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, म मोरबिडेलीको छु होइन, म यहाँ हेल्प गरिरहेको छु उहाँहरूलाई।
ए हेल्प गर्नु, ए ओके। ओइल
आरटिएक्स नि 330 के 835 भन्ने नि यसो हेर्दाखेरि त त्यस्तो हाइट देखिनँ यार मैले।
हाइटै देखिँदैन त्यो, बस्दाखेरि जान्छ कि
आरटिएक्स
835 mm भन्दाखेरि त अलि हाइट सुनिन्छ नि त, तर यसो हेर्दाखेरि त त्यस्तो हाइट
तर यस्तो गोबल हाल्यो भने फालिँदो रहेछ, गोबल हाल्यो भने
फाल्दो रहेछ।
वबल त हान्छ यसले।
यस्तो लाइट छ होइन अगाडि।
ल यो मोर्बिडेली 502X
खास धेरै देखाएको छैन।
500 cc inline twin, Pirelli tyre छ, tubeless spoke,
Pirelli tyre होइन पिरेलीको।
Scorpion STR, rally STR. एकचोटि स्टार्ट गर्नु त। आहा, ल ट्विन सिलिन्डरको साउन्ड सुन्नुहोस्। ल यो चाहिँ डङफेङको तर्फबाट दुईवटा इलेक्ट्रिक बसहरू पनि छ। प्राइस 1 करोड प्लस छ होइन। उताको चाहिँ ऊ छ, यो चाहिँ अलिक लग्जरी टाइपमा छ। इभी बस सिरिज रे, यता पनि इभी गाडीहरू छ। स्काइवर्ड लिङ्क्स के हो यो? ल अब
This much for today, this much for today.
this much for today. नाइमा
अब हामी अर्को वर्ष भेट्छौँ अथवा योभन्दा अर्को नाडा अटो सो भदौ 8 गते भेट्छौँ हामी।
नाडा अटो सो। ल
भाग्यले साथ दियो भने यहाँ भएको एउटा बाइक चाहिँ लिएर आइन्छ है, साथ दियो भने चाहिँ।
एक्ज्याक्टली, ठ्याक्कै ठ्याक्कै। ल यति भन्दै यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लास्टसम्म हेरिदिनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु। Until then, see you next time. Thanks for watching. Bye.